समय पनि यति यादगार बनिदिन्छन् कि दिल र दिमागले पनि नबिर्सिने छाप बनाइदिन्छ। लाखौं चुनौतीहरू पार गर्दै आइसकेपछिको खुसी कति आनन्दमय हुने गर्दछ। कसैले एक्लो बनायो, साथ छोड्यो भनेर कहिले दुखी नहुनुहोस्, किनभने जन्मेदेखि सँगै चलिआएको आफ्नो श्वास र धड्कनले पनि त साथ छोड्ने गर्दछ। देख्न त देखेकी छैन क्षितिज पारीको देश, सुनेको आवाजमा हेर्न खोजे सायद त्यो पारी बादलले छेकेको ठाउँ हो। दुःख भयो भन्दैमा आत्तिने र मर्ने सोच कहिले पनि नल्याउनुस्, किनभने संसारमा जति पनि दुखी मानिसहरू मर्ने भए सुखको भोक कसरी थाहा पाउँथे र। घमण्ड त्यति पनि नगर्नुस् कि तपाईको त्यो घमण्डले अरू कसैको मन नदुखोस्। तिमीसँग त मैले केवल एउटा खुसीको पल मात्र मागेकी थिएँ, तर तिमीले त मलाई बदलामा हजारौं वेदनाहरू छोडेर गयौ। बरु आफैमा रमाउने कला खोज्नुस्, तर अरू कसैको बारेमा अनर्थ सोच्ने र कुरा बनाउने फुर्सद कहिल्यै नबनाउनुस्। यहाँ कोही बिना कोही मर्दैन, बस मर्छ त आफूभित्रको विश्वास र आत्मबल मात्र। प्रत्येक पाइलामा सफल भइन्छ यदि मानिसको सोच सकारात्मक भयो भने। जसरी सुखलाई स्वीकार्दै खुसी हुन्छौ नि, हो त्यसै गरी दुःखलाई पनि स्वीकार्न सक्नुपर्दछ। देखावटी र स्वार्थी सम्बन्धबाट टाढिएर एक्लै हुनुमा पनि जिन्दगीका केही पीडाहरू कम हुने गर्दछन्।